दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न धुमबराई पुगेपछि यति बेला नेपाली राजनीतिमा निकै ठुलो तरङ्ग पैदा भएको छ। एकाएक मंगलबार 11 बजे बस्ने सांसद बैठकबाट विश्वासको मत लिने तयारीमा रहेका पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री 18 महिनासम्मको सहयात्रापछि टुटेका देउवाको समर्थन लिन फेरि धुम्बराई पुगेपछि यति बेला नेपाली राजनीतिमा निकै ठुलो तरङ्ग पैदा भएको छ। नेपाली कांग्रेसभित्र प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेर जानुपर्ने आवाज उठिरहेका बेला सोमबार सिंहदरबारमा आयोजित एक कार्यक्रममा सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसको संकेत गरेका थिए। देउवा र प्रचण्डबीच 2077 फागुनदेखि सहकार्य रहेको थियो। 2078 असारदेखि उनीहरू सत्ता सहकार्यमा रहेका थिए। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको जोडबलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुस 11 गते तत्कालीन सत्तारूढ दल गठबन्धन तोडेका थिए। सत्ता गठबन्धन तोडेको करिब 2 सातापछि प्रचण्ड देउवालाई भेट्न फेरि पुनः धुम्बराईमा पुगेपछि यति बेला नेपाली कांग्रेस चकित बनेका छन् भने यता नेकपा एमाले सशङ्कित भएको छ। करिब सत्तारूढ दल गठबन्धन करिब 2 सातापछि प्रचण्ड देउवालाई भेट्न धुम्बराई पुगेपछि प्रचण्डकै निर्णयका कारण देउवा बालुवाटारबाट निस्किन बाध्य भएका थिए। अब के होला भनेर दर्शक महानुभावहरू सबैले चासोको साथ हेरिरहेका छन्। केपी शर्मा ओलीसँग पनि हात मिलाउने र उता पूर्व प्रधानमन्त्री तथा कांग्रेससँग पनि हात मिलाउनेले अब के होला भनेर सबैले चासोको साथ हेरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धुम्बराई जाँदैछन्। कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न प्रचण्ड धुम्बराई आइपुग्ने कार्यक्रम तय भएको देउवाको सचिवालयले जानकारी दिएको छ। भोलि प्रचण्डले सांसदमा विश्वासको मत लिँदैछन्। विश्वासको मत लिनु अघि प्रचण्डले आफ्नो पक्षमा मत हाल्न कांग्रेस सभापति शेरबहादुर देउवालाई अनुरोध गर्ने बताइएको छ। कांग्रेसले विश्वासको मत पक्षमा दिने कि नदिने भन्ने बारे निर्णय लिन भोलि बिहान 9 बजे सांसदीय दलको बैठक डाकेको छ। प्रचण्डले भने सिंगै सांसदले विश्वासको मत आफूलाई दिने दावी समेत गरिरहेका छन्। दर्शकबिन, यति बेला राष्ट्रिय राजनीतिमा कुनै पनि चमत्कारिक उलटपुलट फेर भएन भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 26 गते विश्वासको मत प्राप्त गर्नेछ। दोस्रो चमत्कारका रूपमा सत्ता आसक्ति तर कमजोर रणनीति देखिएको नेपाली कांग्रेस नेतृत्वले आफ्नो पार्टी एकाएक अपोजिसनमा पुग्दा पुग्दा समेत प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने सम्भावना बढेर गएको देखिएको छ। जनमतका आधारमा ठूलो दल भए तापनि सत्ता गुमाउन पुगेको नेपाली कांग्रेसले आसन्न निर्वाचनसम्म आफूलाई नितान्त प्रतिपक्षमा राखेर जनताका एजेन्डामा केन्द्रित गराउनु पर्ने मत पनि कांग्रेसमा बलियो रहेको छ। तर पार्टीलाई अपोजिसन राख्नै परे पनि सरकारलाई समर्थन गरेर निश्चित पोजिसन हासिल गर्दै सरकारमाथि समेत दैनिक दबाव बढाउने रणनीतिमा नेपाली कांग्रेस नेतृत्वहरू देखिएको छ। उता महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले भने कांग्रेसलाई लयमा फर्काउने, यो बीचमा कांग्रेसले सरकारलाई विश्वासको मत दिएर आफूलाई कमजोर साबित गर्न नहुने पक्षमा उनीहरू उभिएका छन्। महामन्त्री द्वयको धारणा विपरीत कांग्रेस संस्थापन पक्षले भने आफूभित्र चारवटा सम्भावना अगाडि सारी राजनीतिक रूपमा आफूलाई अगाडि लैजाने तयारी गरेको बुझ्न कठिन नभएको अवस्था रहेको छ। पहिलो सम्भावना, नेपाली राजनीतिको महत्त्वपूर्ण केन्द्रमा आज पनि नेपाली कांग्रेस र नेकपा एमाले छ। माओवादी केन्द्र त जनमतका आधारमा सत्ता बार्गेन गर्ने शक्तिका रूपमा मात्र देखिएको छ। तसर्थ राजनीतिक घटनाक्रमले अपोजिसनको बेन्चमा पुगेको नेपाली कांग्रेसले यति बेला प्रचण्ड सरकारलाई विश्वासको मत दिन सक्छ, किनकि प्रधानमन्त्री प्रचण्ड पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सामु ज्यादा नगलुन् र कालान्तरमा ओली प्रचण्ड बीच टकराव सिर्जना होस्। दोस्रो, प्रधानमन्त्री प्रचण्ड स्वयं एमालेलाई आवश्यकताभन्दा ज्यादा बलियो बनाएर वाम आन्दोलनको मूलधारको रूपमा नेकपा एमालेलाई रूपान्तरण गर्न चाहँदैनन् भने यता 2.5 वर्षपछि माओवादी केन्द्रसँग राष्ट्रपति, प्रधानमन्त्री र सभामुख तीनवटै पोजिसन नरहने अवस्थामा स्वयं माओवादी पार्टीको भविष्य के भन्ने प्रश्न पनि उत्तिकै टक्राइरहेको छ। तसर्थ यति बेला आसन्न राजनीतिक घटनाक्रमकै सेरोफेरोमा रहेर कांग्रेसले प्रचण्ड सरकारलाई विश्वासको मत दिएर सरकारमाथि राजनीतिक तथा नैतिक दबाव बढाइराख्ने सम्भावना जीवितै रहेको छ।
तेस्रोमा नेकपा फुटका समय केपी शर्मा ओलीमाथि लगाइएको आरोपको मसी सुक्न नपाउँदै तिनै केपी शर्मा ओलीले प्रधानमन्त्री बनाइदिएकाले जुनसुकै समय जेसुकै पनि हुन सक्ने बुझाइ प्रचण्डको रहेको छ। चौथोमा आगामी 2.5 वर्षपछि नेकपा माओवादी केन्द्रसँग राष्ट्रपति, प्रधानमन्त्री र सभामुख तीनवटै पोजिसन नरहने अवस्थामा स्वयं माओवादी पार्टीको भविष्य के भन्ने प्रश्न पनि उत्तिकै टक्राएको छ। तसर्थ यति बेला आसन्न राजनीतिक घटनाक्रमकै सेरोफेरोमा रहेर काङ्ग्रेसले प्रचण्ड सरकारलाई विश्वासको मत दिएर सरकारमाथि राजनीतिक तथा नैतिक दबाव बढाइराख्ने सम्भावना जीवितै रहेको हो। दर्शकबिन, नेपाली राजनीतिमा काङ्ग्रेस एमाले मुख्य प्रतिस्पर्धी दल हुन्। एउटाले अर्काको राजनीतिक आसन अवसान नगराउँदासम्म आफू राजनीतिमा स्थापित हुने सम्भावना रहँदैन। तसर्थ पनि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई रणनीतिक चतुरता प्रदर्शन गरेर छैठौँ पटक प्रधानमन्त्री हुनबाट रोक्न सफल ओलीलाई सजिलै आगामी 2.5 वर्षपछिको प्रधानमन्त्री मान्न वा शक्तिको बाँडफाँड पश्चात प्रचण्डलाई सत्ताच्युत गरेर आफै प्रधानमन्त्री बन्ने केपी शर्मा ओलीको योजना सजिलै सरकार साकार हुन दिने पक्षमा काङ्ग्रेस नेतृत्व भने छैन। तसर्थ सत्ताभित्रको खेलमा प्रचण्ड हाई लेभलको समझदारी कायम गरी आफूलाई पनि भागीदार बनाइराख्ने चेक एन्ड ब्यालेन्सको सार राजनीतिक खेल खेलिरहने रणनीतिक काङ्ग्रेसले अख्तियार गर्न सक्ने यति बेला सबैले बुझेका छन्। दर्शकबिन, यता पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सार्वजनिक भनाइबाट बुझ्न सकिने विषय काङ्ग्रेस नितान्त अपोजिसनमा रहेर गुणदोषका आधारमा सरकारको विरोध र समर्थन गर्न जरुरी छ। पार्टी संस्थापन पक्ष र महामन्त्री दुवैकै भनाइबाट सरकारलाई हेर्ने दृष्टिकोण र विश्वासको मतको सन्दर्भमा काङ्ग्रेसभित्र एकमत छैन। त्यसो त सरकार निर्माण लगत्तै काङ्ग्रेस नेता रामचन्द्र पौडेलले राष्ट्रिय सरकारको माग गरेबाट पनि काङ्ग्रेस आफू अपोजिसनमा पुगेको विषयले आत्मसात गर्न सकिरहेको नरहेको अवस्था रहेको छ। उता पार्टी संस्थापन पक्ष महामन्त्री द्वयको दृष्टिकोणभन्दा पृथक दृष्टिकोण राख्दै महामन्त्री द्वयले उल्टै आफ्नो पार्टीको सरकार बनाउन साथ समेत नदिएको बताउँदै पार्टीभित्रै कित्ताकाटको राजनीति गर्दै आएको छ। तर पछिल्लो समय भने संस्थापन पक्ष इतर पक्षको दूरी बढाउँदै जाँदा संस्थापन पक्षलाई नै ज्यादा क्षति हुने भएकाले इतर अर्थात् थापा शर्मा पक्षसँग संस्थापन पक्षले हात बढाउँदै लगेको देखिएको छ। तर महामन्त्री द्वयले पार्टीलाई पूर्ण रूपमा अपोजिसनमा राख्दै जनताको आवाज आसन्न निर्वाचनसम्म उठाउँदै जानुपर्दछ भन्ने मान्यता भने पार्टी संस्थापन पक्ष राजी नदेखिएको अवस्था रहेको छ। सत्ताभित्रको खेलमा प्रचण्डसँग हाई लेभलको समझदारी कायम गरी आफूलाई पनि भागीदारी बनाइराख्ने चेक एन्ड ब्यालेन्सको राजनीतिक खेल खेली राख्ने रणनीति काङ्ग्रेसले अख्तियार गर्न सक्ने बुझिएको छ। दर्शक महानुभावहरू, यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गरिदिनुहोला। दर्शकबिन, अन्तत सत्तारूढ दल गठबन्धनले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। आज उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलले तयार पारेको 21 बुँदे नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको उपस्थितिमा अर्थमन्त्री विष्णु पौडेलले नीतिगत प्राथमिकता र शून्य न्यूनतम कार्यक्रम वचन गरेर घोषणा गरेका छन्। 21 बुँदे कार्यक्रमभित्र विविध योजनाहरू समेटिएका छन्। महिनावारी हुने उमेर समूहका सम्पूर्ण महिलालाई सेनिटरी प्याड वा अन्य वैकल्पिक साधन खरिद गर्न वार्षिक 1500 उपलब्ध गराउने, प्रसुति हुने 100% महिलाको गर्भावस्थाको नियमित स्वास्थ्य जाँच तथा दक्ष स्वास्थ्यकर्मीको सहयोगमा स्वास्थ्य संस्थाबाट प्रसुति सेवा निश्चित गरिने कार्यक्रम बताइएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाएर भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गराइने, सार्वजनिक खरिद अनुगमन कार्यालय र राष्ट्रिय सतर्कता केन्द्रलाई परिणाममुखी र प्रभावकारी बनाउन आवश्यक सुधार काम गर्ने पनि भनिएको छ। साथै प्रमुख प्राथमिकताका साथ राखिएका नीतिगत तथा संरचनागत सुधारका केही बुँदा प्रस्तुत गरिएको छ, जसका लागि उच्चस्तरीय आयोग नै गठन गरिने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच लिम्पुवाधुरा, लिपुलेक सहित नेपालको कालापानी भूभाग पनि फिर्ता लिनको लागि निकै कूटनीतिक प्रभावकारी कूटनीतिक प्रयास गरिने भएको छ। सत्तारूढ दल गठबन्धनले अगाडि सारेको साझा न्यूनतम कार्यक्रममा लिम्पुवाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भारतीय पक्षबाट भएको अतिक्रमित भूभाग फिर्ता ल्याउन प्रभावकारी भूमिका खेल्ने बताइएको छ। सिंहदरबारमा आयोजित कार्यक्रममा कालापानी क्षेत्र सहित सुस्तामा भारतीय पक्षले अतिक्रमण गरेको भूभाग फिर्ता ल्याउन प्रभावकारी कूटनीतिक प्रयास गर्ने उल्लेख गरिएको छ। नेपालको सार्वभौम सत्ता, अखण्डता र सार्वभौमता स्वाधीनतालाई थप सुदृढ बनाउने न्यूनतम साझा कार्यक्रममा भनिएको छ। लिम्पुवाधुरा, लिपुलेक, कालापानी, सुस्ता सहितको सम्पूर्ण भूभाग फिर्ता ल्याउन प्रभावकारी कूटनीतिक भूमिका खेल्ने बताइएको हो। 2077 जेठमा संविधान संशोधन गरेर लिम्पुवाधुरा भूभागमा समेटिएको नक्सा संविधानको अनुचित राखिएको थियो। दर्शक महानुभाव, यसैबीच सत्तारूढ दलहरूले दुवै छिमेकीसहित सबै देशसँग असल कूटनीतिक सम्बन्ध राख्ने जनाएका छन्। सबैसँग मित्रवत कायम राख्ने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता गृहमन्त्री रवि लामिछानेले आफ्ना मान्छेलाई छुटाउनलाई दबाब नदिन सबै सांसद तथा मन्त्रीहरूलाई आग्रह गरेका छन्। दर्शकबिन, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले अपराध छानबिनमा आफ्ना मान्छे छुटाउन दबाब नदिन आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले भने कुनै अपराध छानबिनमा आफ्ना मान्छे छुटाउन दबाब नदिन आग्रह गरेका हुन्। गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारको छानबिनमा राजनीतिक दल, नेता र सांसदहरूले दबाब र प्रभाव पार्न नहुने बताउँदै विधिको शासन पालना गराउन सबैले सहयोग गर्नुपर्ने भन्दै उनले आफ्नो दलका नेता र सांसद अनियमिततामा सहभागी नहुने नागरिकलाई र दुःख नदिने पनि बताएका छन्।